आफ्टरनुन गाइस, फेफुलो नमस्ते छ सबैजनालाई मेरो अर्को नयाँ भ्लग भिडियोमा। अनि गाइस, अनि हेर्दै जानु होला नेक्स्ट भ्लग के के हुन्छ भनेर। म चाहिँ अहिले बारी जानु आँटेको भात लगेर, अब के भन्छ आफ्टरनुनको के अरे गएको, किनकि आमाहरू 12 बजी खानुहुन्छ नि त काम गर्दाखेरि त, त्यही भएर लाँदैछु। म चाहिँ भात पुऱ्याउनु जानु आँटेको, म वर्षा शीतल जानु आँटेको भात लगेर। आमाहरू चाहिँ वहीँ हुनुहुन्छ। Bye guys. Hello guys, लु है हामी चाहिँ भात सात बोकेर जाँदैछु। यहाँ वर्षा र म।
हाई।
यो गेट खोल्न। बारी जाँदैछु भात सब्जी लगेर। यस्तो घाम छ, कति 12:30 बजीको घाम, गरम लाग्यो, घाम टल टल लागिरहेछ।
ओइ,
यस्तो गर्दा तान्न त्यो।
म चाहिँ हिजोदेखिको भ्लगमा आइरहेको छु गाइस।
अब डेली आउँछ, अब झन् बबाल बबाल भ्लग आउने छ है गाइस, हेर्दै जानु होला।
गाउँमा बिहा हुँदैछ दुईटा दुईटा।
त्यो होइन, त्यो त कहिले हो बिहा?
अनि 8 तारिक ए बहुत छ।
अझै एक महिना छ। गाइस हामी चाहिँ नदी किनार नदी किनार जाँदैछु। के भयो त? के भन्छ, कस्तो गरम छ भने त्यही भएर हामी आइपुग्नु पनि आँटेँ। ब्रिज हो, ब्रिज देखिरहेको छ यहाँबाट। क्यामेराबाट देखेको छैन, अलिअलि देख्दैछु। ओ, भयो नि। यो भात हो। एक घन्टा। छु। हत्तु भयो। ला अड्क्यो। होइन गाइस, हामी बारी आइपुगे। हेर्नु सक्नुहुन्छ आपा आमाहरू चाहिँ काम गर्दै हुनुहुँदो रहेछ बारीमा। के छ गाइस, हामी आइपुगे भात लिएर। कस्तो गरम छ। ला गिरो मेरो यो सुपारी गिर्यो। वर्षा अरे। हुन्छ भात धर त। कस्तो गरम भयो, पानी छ कि छैन भने फेरि पानी ल्याउनु जानुपर्छ।
तैँले पानी ल्याइनस्?
उहाँ भेटिहाल्छ नि। मेरो के भन्छ, मेरो लाइफ चाहिँ अहिले यसरी चलिरहेछ। स्कुल छुट्टीमा मान्छेहरू घुम्नु जान्छ, म चाहिँ भात बोक्दै बारीतिर हिँड्नु परिरहेछ। स्कुल छुट्टीमा त अब मान्छेहरू कहाँ कहाँ डुल्नु जान्छ, म चाहिँ बारीमै यस्तै भात ल्याउने पुऱ्याउने। गाइस हामीले चाहिँ अब चाना बनाएर खानु आँटेको। यहाँ कुरकुरेहरू, यहाँ मिमीहरू, खुर्सानीहरू, जुसहरू लिएर आएको छु हामीले। अब हामी चाना बनाएर खानु आँटेको। यहाँ देख्छु मलाई। अब चाहिँ हामी मजाले चाना बनाएर खाने सबैजना नदी किनार छेउमा बसेर।
देखिस्, यही बेसी छ, यही बेसी छ। यो 10 रुपियाँ this one is small.
दुइटा छ नि त यो।
अनि 10 रुपियाँ त्यसमा भन्नु।
त्यहीँ हुन्छ त उयो छ। चाना बनाएको। मिमी। तपाईँ त म त को रहेछ भनिरहेको थिएँ। गाइस हामी चाहिँ चाना खाँदैछौँ सबैजना। के काट्न भयो त हौ, कति हालेको प्याज?
प्याज
नहाल्नु प्याज। गाइस हामी चाहिँ सबैजनाले चाना साना खाएर बस्यो। अब चाहिँ भात दिन्छु आपाहरूलाई। अहिले चाहिँ चाना साना खायो हामी सबैजनाले, पिरो भयो। जुसहरू ल्याएको थिएँ, चानाहरू बनाएँ अनि खाएँ। अहिले चाहिँ म कस्तो राम्रो हावा आइरहेछ नदी किनारमा।
अनि अब चाहिँ आमाहरूलाई भात दिने। अहिले चाहिँ के भन्छ, लन्च टाइम हो गाइस। गाइस, हामी चाहिँ आपाहरूलाई भात सात दिएर अनि फेरि आपाहरू चाहिँ काममा लाग्नुभयो, आमाहरू। यहाँ देख्नु सक्नुहुन्छ तपाईँ, यो चाहिँ गोड्दैछ, यता नि टमाटर छ, यो चाहिँ गोडेको हो। ल, अहिले चाहिँ यस्तो भएको छ। यहाँ फेरि एउटा रसी लगाउनु पर्छ। यो चाहिँ हो काँक्रा। अनि यहाँ चाहिँ बेङ्गेको गोला काट्दैछ। कति भेटो? बेङ्गे बेङ्गे। ए सानो रहेछ नि, आम्बो टोक्यो। ठुलो खाले न सानो खाले? ए ठुलो खाले रहेछ तर कम्ती नि।
यति जति भयो भने पुग्यो नि।
त्यही त, छैन त, बेङ्गे नै छैन।
उयो छ।
गाइस, यहाँ देख्नु सक्नुहुन्छ मेरो आपा। यहाँ चाहिँ छ आमा। आमा हौ, यो कसको कुट्टे? यो पो मजा रहेछ त नि खन्नुलाई। यहाँ हेर्नु न, ओइ झर्ने मलाई हानेन। आमा यहाँ हेर्नु न। हाई गाइस भन्नु न। के भने कहाँ? के भने कहाँ?
पानी ल्यायो भने किन
दिन्न म खन्छु, दिन्न म खन्छु।
सबै निकाल्नु पर्ने।
यस्तो गर। ए मजा रहेछ हौ, कच्चु खन्नु भयो यो त। त्यसरी पो माटो लगाउँछ। भोलि त भोट। यो सकिन्छ आज, गएन। अस्ति मैले देखाएको थिएँ नि तपाईँहरूलाई, के भन्छ यो काँक्रा। काँक्रा चाहिँ अहिले यत्रो भयो। यो चाहिँ काँक्रा हो। यो चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ फेरि भेन्डी छ। यो चाहिँ भेन्डी हो। यो चाहिँ हो मकै। यस। यो चाहिँ डल्लै मकै हो। अनि यहाँ चाहिँ फेरि भुत खुर्सानी छ। यो चाहिँ भुत खुर्सानी। आपा आमाहरू उहाँ काम गरिराख्नु भएको छ। यहाँ चाहिँ फेरि कच्चु बारी। कस्तो अँध्यारो आयो, पानी पो आयो। गाइस, पानी पर्दैछ। अब म चाहिँ घर जाने, म चाहिँ घर जाने, किनकि घरमा नि के भन्छ प्याजहरू सुकाइरहेको छ, उठाउनु पर्छ, किनकि पानी आउँदैछ। अलिअलि भयो नि अहिले ठुलै पर्छ होला। त्यो झोलामा हाल न। यो चाहिँ यहाँ बसिरहेछ। हामी घर जाँदैछु, यो थालबाटीहरू बोकेर नदी किनार नदी किनार जाँदैछु गाइस।
यहाँ चाहिँ के लगाएको छ, भेन्डी? के के हो?
यो उयो हल्दी। कहाँ भेन्डी? होइन, त्यो उहाँ छ, पल्लो छ त भेन्डी।
उयो के हो?
त्यो भेन्डी, त्यो लगाएको ल।
बेसी जान्ने बाठो भएर बोल्नु हुँदैन बच्चा बच्चीहरू।
आम्मामामामा, बच्चा बच्ची अरे हौ।
बिङ।
एस्थेटिक।
यो बगरी गाछ एस्थेटिक छ अरे, जस्ट लाइक मी भनेको नि।
यो गाछ पनि तँ जस्तै छ।
No, it's not like me.
हातै दुख्छ यस्तो गऱ्यो भने धेरै। गाइस, अघि चाहिँ म के भन्छ बारीबाट आएर एकछिन रेस्ट गरेँ, सुतेँ, अनि उठेर कामसाम गरिसकेर फेरि अहिले भिडियो बनाउँदैछु। म चाहिँ गाईगोरुहरू बाँधिसकेँ, अब बाख्रा खोज्दैछु। पथारतिर गएको छ कि भनेर पथारतिर हेर्नु जाँदैछु अहिले चाहिँ बाख्रालाई। ओ, यहाँ रहेछ बगानबारीमा। गाइस, कस्तो राम्रो सनसेट देखेको यहाँबाट। यो चाहिँ मामहरूको बगान। बाख्रा चाहिँ उहाँ छोडिरहेको रहेछ। आइज ल ल ल। म चाहिँ अहिले यहाँ बाख्रा खेदाउन आएको। अघि पानी परेको थियो, पुरा पानी पानी सिकसिक लाग्दो रहेछ यस्ता। छो, अब भयो त, यहाँ पस्यो। छो, निस्की निस्की। हाम्रो भ्लगर दाइ खोइ, तपाईँलाई देखेन। आफ्टर लङ टाइममा देख्दैछु तपाईँलाई।
मेरो भ्लगमा आएकै छैन नि त, तपाईँ कति दिन भयो। हाम्रो जजो चाहिँ पुरा काम गरिरहेछ अहिले। अहिले चाहिँ घुम्नु सुम्नु बन्द भएको छ, अहिले चाहिँ घरमै मात्रै। होइन, लुक। ओ, मैले जुम गरेर भए नि तपाईँलाई निकालिरहेछु यहाँ। गाइस, म चाहिँ बाख्रा खेदाउँदा खेदाउँदै मैले चाहिँ आमाले दिनमा टमाटर रोपेर, टिपेर राख्नु भन्नुभएको थियो, म त बिर्सिरहेको रहेछ। अनि म चाहिँ अहिले टमाटर टिप्दैछु, टमाटर टिप्नु आँटेको। टमाटर रहेछ यहाँ, देखाउँछु तपाईँहरूलाई टमाटर। टमाटर यहाँ रहेछ। टमाटर बारी यो चाहिँ। टमाटर अलिक अलिक अहिले काँचै रहेछ। गाइस, अहिले चाहिँ हामी सबैजना चिया खाँदैछु। अनि अहिले चाहिँ चिया टाइम, इभिनिङ, इभिनिङ भन्छ होला। आज चाहिँ अलिक देरी भयो चिया खानुमा। यस्तो त आमाहरू सबैजना चिया खाइराख्नु भएको छ। ए, अँधेरो भएर देखेन तपाईँहरूलाई। आमा भाइहरू सबैजना चिया खाइराख्नु भएको छ। हाँ?
कति छवटा? 10, 11, 12।
बाई।